अनि यो त अल्छी लाग्दो प्रश्न भयो, मनोजजीको नाचा देखेर प्रफुल्ल मुर्दामा भएको। अब वर्षाजीबाट सुरु गरौँ नि त।
ओके, आज दोस्रो दिन होइन बद्री बहादुरको, अब यो गीतको छायाङ्कन भएको आज दोस्रो दिन र सायद अन्तिम पनि होला यो होइन।
गीतको दोस्रो दिन।
सो कस्तो भइरहेको छ, दुई दिनदेखि लगातार नाचिराख्नु भएको छ यताबाट?
राम्रो भइरहेछ किनभने हामी आज अन्तिम यो इन्क्ल्याब पनि हो बद्री बहादुरको होइन। यसमा जय किशनजी हुनुहुन्छ, हाम्रो नवनायक राजीव गुरुङजी हुनुहुन्छ, छुल्टिमजी हुनुहुन्छ, धीरेनजी हुनुहुन्छ, लय सङ्ग्रहला उत्तम केसी होइन, सबै आर्टिस्टमा। त्यसमा पनि अब एउटा सिक्वेन्स यस्तो थियो कि जसमा चाहिँ हामीले दुईजना आर्टिस्ट राख्न पर्ने, जसको लागि चाहिँ हामीले धेरै सोच्दाखेरि चाहिँ अब पूजा अलिकति नजिक पनि र नेपालको नम्बर 1 नायिका पनि भएको भएर पूजाजी र अहिलेको भनौँ न सबैले मन पराएको नायक भएर सलोन पनि यसरी गरेर एउटा रमाइलो गीत बनाऊँ र जसमा जय किशन, म, सलोन तिनैजना नाच्ने, पूजाजीसँग नाच्ने भनेर एउटा प्लान बनायौँ। जुन अनुसार यो गीत एकदम रमाइलो भइरहेछ र हाम्रो अन्तिम इन्क्ल्याब पनि आज नै हो बद्री बहादुरको चाहिँ।
ओके, पूजाको कस्तो भइरहेछ एक्सपिरियन्स, लगातार दुई दिनदेखि नाचिराख्नु?
म त एकदम रमाइलो रहेछ। मैले के भन्ने कमै हुन्छ मेरो डान्सिङवाला।
पहिलोचोटि हो यसरी अरूको गीतमा यसरी नाचेको, कस्तो भइरहेछ एक्सपिरियन्स?
पहिलो नै हो, पहिलो नै हो। एकदम एकदमै रमाइलो। मलाई त त्यो डान्स गरेर फिल पनि भएको छैन। म सोभिदाले मैले भनिसकेँ, दाइ तपाईँसँग मस्त हाँस्दा हाँस्दा मैले रिङ्कल आउला भन्ने डर भइसक्यो भनिसकेँ होइन। किनभने दाइहरू चाहिँ जिस्केको जिस्केको, डान्स गरेको फिलै भएको छैन। रमाइलो।
अझ यसमा यस्तो छ, पूजाजीलाई अहिलेसम्म जति पनि मुभीमा हामीले देख्यौँ उही डाँडा काँडामा हात हल्लाउने एकदम नर्मल नर्मल टाइपको देखाएको थियौँ होइन। अनि त्यसले गर्दाखेरि पूजाजी पनि भन्न खोजे होइन, स्टाइलहरू डान्सिङ स्टाइल चाहिँ मतलब डान्सिङ स्टाइल चाहिँ अलिकति हुन्छ नि त्यो देखा।
नर्मल एकचोटि डाँडामा लगिदिउँ चिसो हुन्छ भनेर नर्मल
यसमा चाहिँ पूजा शर्मा यो गीतमा मलाई जहाँसम्म लाग्छ हाम्रो शिव विकजीले नृत्य गरिराख्नु भएको छ होइन। पूजा शर्मा एउटा डान्सको लागि पनि एउटा माथिल्लो लेभलको कलाकार हो भन्ने चाहिँ यो गीतबाट पूजा शर्माजीले चाहिँ देखाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो सलोनलाई कस्तो भइरहेको छ पुलिस बनेर नाचिराख्दाखेरि?
पहिला त पुलिस बन्न नै एकदम रमाइलो लागिरहेको छ होइन, यसो बाटोतिर गएर यसो स्विट पारिदिउँ जस्तो,
के के डिफ्रेन्स फिलिङ आउँदो रहेछ किन युनिफर्म लाउँदाखेरि?
कस्तो त्यो छुट्टै एउटा त्यो पावरफुल मान्छे हो कि के हो जस्तो लाग्दो रहेछ कि। अनि यो ड्रेसमा एकदम रमाइलो छ। प्लस अब फर्स्ट टाइम नै ड्याड अङ्कल मसँगै डान्स गर्दै होइन, त्यही ऊ पूजासँग नि फर्स्ट टाइम काम गर्दै सबै चिजहरू पहिलोचोटि नै भइरहेको छ यहाँनिर।
फर्स्ट टाइम
त्यसले गर्दा चाहिँ सुपर एक्साइटेड अनि एकदम रमाइलो एकदमै।
ओके, यहाँभरिमा चाहिँ अलिक फरक चाहिँ हामीले जइरहेको एकदम देखिरहेको छौँ, लुक्स पनि होइन, ड्रेसअप पनि पुरै नेपाली बाबुमा हुनुहुन्छ। के हो यो, कस्तो के अवतार हो र कस्तो भइरहेछ हजुरको त्यो एक्सपिरियन्स?
बद्री बहादुरमा चाहिँ म बद्री बहादुरकै क्यारेक्टरमा छु। म चाहिँ गाउँबाट आएको मान्छे हुन्छु होइन, त्यही भएर मेरो गेटअप यो छ। पुरा स्टोरी त भन्न मिल्दैन, तर मेरो अहिलेसम्म गरेको फिल्म मध्येमा अलिकति डिफ्रेन्ट रोल छ यसमा र मेरो अलिकति ल्याङ्ग्वेज पनि मैले यसमा चेन्ज गरेको छु, डायलग डेलिभरीमा अलि अर्कै भाषामा बोलेको छु होइन।
अलिकति बोल्न मिल्छ थोरै?
होइन, त्यो चाहिँ अलिकति सरप्राइज राखिदिनु होला मैले होइन। अनि जस्तै मलाई दर्शकहरूले मलाई मन पराउने भनेको जस्तै कमेडी र अनि डायलगहरूमै हो र बद्री बहादुरमा नै मैले डायलगको लागि चाहिँ धेरै मिहिनेत गरेको छु र हरेक सिनमा यसको बद्री बहादुरमा स्टार्ट टु इन्डिङ क्लाइमेक्ससम्ममै होइन डायलगमा मैले एकदमै मिहिनेत गरेको छु र एकदमै नयाँ नौलो डायलग बोल्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ बद्री बहादुरको डायलग पनि मेरो योभन्दा अगाडिको फिल्मको डायलगहरू जस्तै सुपरहिट नै हुनेछ।
ओके, मेरो पूजालाई होइन, तपाईँको बद्री बहादुरसँग एसोसिएट भएको न्युज आइसकेपछि तपाईँले निकै लामो स्ट्याटस लेख्नु भएको थियो, त्यो बेला याद छ?
होइन, त्यही त यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। किनभने म एज अ गेस्ट एउटा हुन्छ नि, कस्तो भने फिल्मकै लागि भनेर त्यस्तो खालको न्युज, किनभने सबै कुरा बुझेर नै न्युज लेखेको राम्रो जस्तो लाग्छ। किनभने एउटा गेस्टमा र किनभने यसको नायिका अरू नै हुन्छ, उहाँहरूलाई पनि अलिकति पर्छ नि त। किनभने एउटा हुन्छ होला तपाईँहरूले धेरै माया गर्नुहुन्छ मलाई होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि कस्तो भन्नाले म एज अ गेस्ट एउटा हो नि त, तर टाइटलमा चाहिँ ऊ नायिका भएर भनेर आयो नि त, त्यो चिज राम्रो होइन। किनभने नायिका अरू नै हुनुहुन्छ नि त। अनि त्यो म चाहिँ एउटा मेरो दाइ एउटा गेस्ट, हामी गेस्ट रोल एउटा रमाइलो एउटा हुन्छ नि, त्यो एउटा सरप्राइज होस् भनेर खास गरेको सरप्राइज।
ओके, पहिलोचोटि दुईजनाको एकदम पेयर हामीले देखिरहेको छौँ होइन, सलोन र पूजाको। र योभन्दा अगाडि जो जति आयो तपाईँहरूको भिडियोहरू आउँदा एकदमै राम्रो रेस्पोन्स पनि आइरहेको छ। सो मुभीमा चाहिँ एज अ कपाल हामीले यो जोडीलाई देख्न पाउँछौँ कि पाउँछौँ?
आशा गरौँ।
I think तपाईँहरूको एउटा सिनेमामा सलोनजी पनि हुने भनेर तपाईँले अनाउन्स टाइप पनि गर्नुभएको थियो, के भइरहेछ खासमा?
हजुर हजुर, हो होइन, त्यो चाहिँ अब चाहिँ हामीले त्यो प्रोसेस चालिरहेछौँ म अस्ति गाउँछु त्यो चाहिँ, किनभने एउटा टाइमिङ एउटा हरेक चिज बनेकै हुन्छ जस्तो लाग्यो क्या। त्यो टाइममा के कारणले बनेन, के भयो, अब त्यो आफ्नै ठाउँमा छ होइन, तर पनि त्यो प्रोजेक्ट त हाम्रो गर्ने नै हो होइन, र त्यो भइ नै हाल्छ त्यो, किनभने गरेको बोलेको चिज हामीले पुरा गर्छौँ नै, जहिले पनि भनेकै छौँ, त्यो हुन्छ स्योर।
ओके, गत रातिदेखि चाहिँ तपाईँहरूको एकदमै पूजाको सपनाको एकदम चर्चा भइरहेको छ होइन, सपना चाहिँ के थियो भनेर सलोनसँगको बिहे भनेर हिजो रातिबाट एकदम चर्चा भइरहेको छ, के हो त्यो चाहिँ? पूजाको
होइन, मेरो बिहेको चर्चा त जहिले नै भइरहेको हुन्छ होइन। अब यस्तो हो, मैले के भनेको भने एकदम मनपर्ने, मन पर्दाखेरि आफूलाई मान्छे आहा यो मान्छे भएन हुन्थ्यो भन्ने त एउटा भइ नै हाल्छ, किनभने कामले त हो नि आफूलाई मान्छेहरूलाई मन पराउने बनाउने होइन। उसको काम अनि त्यो चिज गर्दा त ओहो यो मान्छेलाई भेट्न पाए हुन्थ्यो, बोल्नु पाए हुन्थ्यो, त्यो अभियसली हुन्छ नै क्या, किनभने उसले त्यो प्रुफ गरेको छ नि त। किन अडियन्सलाई त्यो तान्नु भनेकै उसको पावरफुल र उसको काम सक्सेस हुनु हो नि त। त्यही नै हो मेरो भएको नै।
सलन के भन्ने यसमा तपाईँले?
अब के गर्नु, फुपू भइसक्नु उहाँ।
को बुक भयो? यो के हो? को
तपाईँलाई थाहा छैन, तपाईँले फु भन्नुभयो, दुईजना त थाहा छ, थाहा
हजुर, अनि उहाँ बहिनी भइसक्नु भयो नि त।
बहिनी अनि
होइन भन्न खोजेको के भने अब कस्तो भने उसले मन पराएको छ, म त बुक भयो भन्ने सुनिरहेको के है, तर म त को बुक भएछ भनेर होइन कि।
ए
खास के भन्दा अब यहाँ कस्तो भयो भन्दाखेरि अब पूजाजी अब मेरो बहिनी भएपछि चाहिँ अब हाम्रो सलोन त अब यहाँ कस्तो भदाएर फुपू पो हुन आयो कि, मैले चाहिँ गडबड गरेँ कि जस्तो लाग्न थाल्यो अब चाहिँ।
भयो, त्यो भयो नि त।
सो एकदम मलाई खासै राम्रो लागिरहेको छैन यो कुरा, खासै चित्त बुझेको छैन।
है
सोभिता, तपाईँले अलिकति चाँडै
कि मलाई के लाग्छ, मैले दाइलाई भन्दै नि त सलुनको कुरा गरेर हुन्थ्यो नि त, मैले दाइ त मनपर्छ भनेर त्यो अलरेडी सेफ साइड बनाउनलाई मलाई बहिनी बनायो जस्तो नि लागिरहेछ।
मैले गडबड त्यो चाहिँ होइन, खोइ मैले अब यहाँ चाहिँ गडबड गरेँ जस्तो लाग्न थाल्यो मैले।
ओके, सो अब बद्रीबहादुरको के छ रिलिज डेट के छ? अब हामीले पक्कै पनि प्रमोसनको बेला भेट हुन्छ यो टिमसँग, के कस्तो छ अलिकति?
रिलिजको लागि चाहिँ अब अहिलेसम्म हाम्रो प्लानिङ चाहिँ अब साउन 10 भन्ने छ होइन, त्यसमा अब तलमाथि होला, तर साउन 10 चाहिँ अहिले हामीले लगभग प्लान गरेका छौँ, त्यो अनुसार नै अब हामी सकभर अगाडि बढ्छौँ होला बद्रीबहादुरको चाहिँ रिलिज।
ओके, प्रमोसनमा हामीले पूजा शर्मालाई देख्न पाउँछ कि पाउँदैन?
अब भ्याएसम्म पूजा शर्माले यसमा एकदम नाच्ने नै छौँ, एकदम रमाइलो गर्ने नै छौँ होइन।
यही गीतमा नाच्नेछौँ होइन, छमछमी।
यसमा प्रमोसन यदि पूजा शर्मा नभएको भए पनि मेरो मुभीमा प्रमोसनमा त पूजा देखिन्थ्यो नै, किन बाबु कान्छामा पनि देखियो, यसमा देखिएको होइन। त्यसले गर्दा मेरो फिल्म बद्रीबहादुरलाई प्रमोसन गर्नलाई पूजा हुनु र नहुनु ठुलो कुरो होइन, जहिले पनि देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सही हो।
Thank you so much. Puja के भन्ने अन्त्यमा अब?
अन्त्यमा त्यही हो, अब एउटा मिहिनेत गरेर एउटा राम्रो गीत अब हामीले पस्किन तयार गरेका छौँ। अब त्यसलाई माया गर्नुहुन्छ भन्ने दर्शक त हो नि, हामी जे गर्छौँ दर्शकको लागि त गर्छौँ नि होइन। लास्टमा उहाँहरूले हो, उहाँ नै हाम्रो लागि सबै थोक भनेपछि अब होप आशा छ माया गर्नुहुन्छ। गीत पनि एकदमै राम्रो बनाएछ। फेरि फर्स्ट टाइम हो मैले टङ्क बुढा थोकी सरको गरेको, न त जहिले पनि अर्जुन पोखरेलकै भइरहेको हुन्थ्यो नि त। फर्स्ट टाइम एउटा नयाँ टेस्ट भइरहेछ सलोनसँग, एक्साइटेड छु हेर्नमा, त्यही नै हो।
अब एकदमै म नि एकदमै धेरै एक्साइटेड छु होइन, किनभने फर्स्ट टाइम ड्याड अङ्कल म सँगै पर्फर्म गर्दैछौँ, अनि फर्स्ट टाइम मैले पूजासँग काम गर्ने मौका पाएको छु। अनि सो त्यसले गर्दाखेरि चाहिँ अनि सङ आफैमा पनि एकदमै मजा लागिरहेछ, काम गर्ने एकदम मजा आएको छ होइन। सो एउटा राम्रो गीत चाहिँ राम्रो आउटपुट निस्किन्छ जस्तो लागेको छ। सो त्यसले गर्दा एकदम एक्साइटेड छु। अब चाँडै नै सायद रिलिज पनि हुन्छ होला, धेरै टाइम नलाग्ला यसलाई, अनि जो सपोर्ट गरिदिनु भन्छु।
ओके, लास्टमा बद्रीबहादुर के भन्नुहुन्छ?
मलाई माया गर्ने दर्शकवृन्दहरूको लागि म एक्लै काफी थिएँ कुनै पनि फिल्मको लागि होइन। यसमा हाम्रो पूजा शर्मा, सलोन बस्नेत होइन, हाम्रो धेरै धीरेन शाक्य, यसमा धेरै मल्टिस्टार कास्ट हुनुहुन्छ। अझ म खेलेको फिल्म जति पहिला चल्थ्यो त्योभन्दा अझ राम्रो चल्छ भन्ने चाहिँ मैले आशा लिएको छु र चल्छ पनि। र 2076 सालमा आउने मेरो फिल्महरू धेरै छन्, त्यो मध्येमा नम्बर 1मा बद्रीबहादुर नै पर्नेछ।
ओके, सफलताको एकदम शुभकामना यो टिमलाई। जानुभन्दा अगाडि अलिकति थोरै गुनगुनाएर हामी बिदा हुन्छ। भर्खरै अहिले जुन भइरहेको छ गीतको सुटिङ भइरहेको छ, त्यो थोरै गुनगुनाउँछ नि, बिदा हुन्छ लास्टमा।
अब कहाँबाट?
त्यस्तै भन्ने नि त।
अब फर्स्ट अफ अल ऊ पूजाकै लिपसिङ छ त्यो, धेरै भयो पुलिस दाई
भयो पुलिस दाई आउने
आउन छोड्यो
आउनै छोड्यो बस्तीमा।
छोड्यो बस्तीमा, के भयो र
बस्तीमा के भयो र, धेरै भयो पुलिस
ए उल्टो भयो, उल्टो भयो।
होइन, यसो हुन्छ होइन, बस्तीमा के भयो र मस्तीमा, किनभने दाइले होइन सुटिङ गर्नुभन्दा एक दिन मात्रै अगाडि मलाई गीत दिएको हो नि त, अनि यो चाहिँ दाइको गल्ती हो होइन, त्यहाँमाथि दाइलाई आउनुपर्छ, म त यहाँ गएर।
दाई आउन छोड्यो गस्तीमा, के भयो र मस्तीमा। भने त मैले त्यही भएर। अनि तर यसमा चाहिँ भयङ्कर नाच्नु भएको छ, जस रमाइलो चाहिँ भएको छ यो बद्रीबहादुरको गीतमा चाहिँ।
Okay, thank you so much.
Thank you.
Okay, good night.
धन्यवाद।
Thank you.
गर्छु नि।
अलिकति घुमा दो है, यता घुमा। अप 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 गर्नु। बढी भयो।
आउने वक
हिँड्ने मात्रै तपाईँ यहाँ
हस् हस् हस्। यस
रिहर्सल हुन्छ।
थाहा छ। मुड आउनु थाल्यो क्या अब, किन नि?